काठमाडौँ उपत्यकाको 3 जिल्ला लाग्छ देशकै सुगम क्षेत्र, तर सुगमताभित्र छायामा परेको दुर्गम ललितपुर। यी कहाली लाग्दो भिर पहरा र असुविधाहरूले घेरिएको दृश्य ललितपुरको वास्तविक रूप हो। अग्ला पहाडहरू र भिरालो जमिनमा अडिएको ग्रामीण कथा। ललितपुरको बागमती गाउँपालिका काठमाडौँदेखि बग्दै गएको बागमती नदी यही भूमि भएर उपत्यका छोड्दछ। यही नदीको नामबाट बागमती गाउँपालिकाको नामाकरण गरिएको हो। कुपन्डोल, पुलचोक जस्ता अति सहरीकरण पनि यही ललितपुर, अनि यो भर्खर सडकका नक्साङ्कन हुँदै गरेको भूगोल पनि ललितपुर। एउटै जिल्लाभित्र भएको असमान विकासको रफ्तार। साबिकका घुसेल, माल्टा, भट्टेडाँडा, प्युटाड, इकुडोल, आस्राङ, गिम्दी गाविस मिलाएर बागमती गाउँपालिकाको जन्म भएको थियो। यहाँ 7वटा ओडाहरू रहेका छन्। 111.49 वर्ग किलोमिटर स्क्वायर कुल क्षेत्रफल रहेको यस गाउँपालिकाको सम्पूर्ण भूगोल यस्तै गगनचुम्बी पहाडहरूले भरिएका छन्। बागमती गाउँपालिका हुँदै काठमाडौँ र हेटौँडा जोड्ने छोटो दूरीको कान्ति लोकपथ यही गाउँपालिका भएर अघि बढ्दछ। पर्यटकीय व्यवसाय यहाँको मुख्य आय आर्जनको स्रोत हुन सक्छ, तर त्यस्ता संरचनाहरू बन्न बाँकी नै छन्। अधिकांश मानिसको दैनिकी कृषिमा केन्द्रित छ। व्यावसायिक कृषि उपार्जनमा आधुनिकीकरण गर्दै विशेष योजना ल्याउन सके कृषि र पशुपालनले यहाँको जीवनस्तर उकास्न सहयोग पुग्ने देखिन्छ। स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना, यही नारा लिएर हामी देशैभरको स्थानीय तहमा पुगी खबरदारी गर्ने अभियानको साथमा जुटेका छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। आज हामी आइपुगेका छौँ ललितपुर जिल्लाको बागमती गाउँपालिका। काठमाडौँ उपत्यकाको 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर। ललितपुरको तपाईँलाई लाग्न सक्छ एकदमै सुगम स्थल हो, जहाँका जीवनस्तर पनि असाध्यै राम्रो छ र सर्वसाधारण सुख जीवन बिताइरहेका छन्। तर बागमती गाउँपालिका आइपुग्दा त्यस्तो नलाग्न सक्छ। दर्जनौँ पहाडहरू छिचोल्दै यहाँ आइपुग्दाखेरि सडकका नक्साहरू भर्खर भर्खर कोरिएका छन् र जनताको जीवनस्तरमा धेरै सुधार ल्याउनु पर्ने देखिन्छ। यही पेरिफेरीमा जनप्रतिनिधि चयन भइसकेपछि विकास निर्माणमा कस्तो फड्को मारिराखेको छ, जनप्रतिनिधि जनताप्रति कति उत्तरदायी छन्, जनता के सोचिरहेका छन्, यो सवालसहित आजको स्थानीय सरकार हामी प्रस्तुत गर्दैछौँ ललितपुर जिल्लाको बागमती गाउँपालिकाबाट। बागमती गाउँपालिकाको प्युटार भन्ने यो स्थानबाट यो कार्यक्रम प्रस्तुत गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ यस गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चन, यहाँलाई स्वागत छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ यस गाउँपालिकाका उपाध्यक्ष रञ्जना घिमिरे। यस सँगसँगै विभिन्न वडाका वडाध्यक्ष र सर्वसाधारण यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा म स्वागत गर्दछु। अध्यक्षज्यू, पृष्ठभूमिमा भने जस्तो गाउँपालिका यहाँ आइपुग्दाखेरि नयाँ मान्छेलाई नौलो अनुभूति हुँदो रहेछ। ललितपुरको धेरै ठाउँहरू, गाउँहरू अझै पनि विकट जस्तो देखिँदो रहेछ भन्ने लाग्न सक्छ। के कारणले गर्दाखेरि हामी पछि पऱ्यौँ?
यो हाम्रो चाहिँ बागमती या भनौँ ललितपुरको चाहिँ तपाईँको चाहिँ 3वटा गाउँपालिका छन्। त्यो पहाड चाहिँ अब विगत सायद मेरो विचारमा तपाईँको चाहिँ जनप्रतिनिधि विहीन भएको चाहिँ 15 वर्ष चाहिँ तपाईँ चाहिँ खासै कर्मचारीले मात्रै चलाएको चाहिँ मानौँ न त्यो बेलाको चलाएको र खासै त्यो बेलामा जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि विकास निर्माणको कामहरूलाई अलिकति ढिलासुस्ती भएको हो कि जस्तो मलाई लाग्छ। किनभने हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि चाहिँ लगभग हाम्रो स्थानीय तहमा हरेक ठाउँमा तपाईँको चाहिँ यो डाँडा काँडामा पनि हामीले विकास निर्माणको कुराहरू, सडक यातायातको कुराहरू, हामीले पुर्याएको जस्तो लाग्छ। किनभने हामीले पुर्याउनु पर्ने आवश्यकता पनि थियो। किनभने यो हाम्रो भूकम्प 2072 सालको भूकम्पले चाहिँ तपाईँको चाहिँ थिलथिल बनाएको हाम्रो जिल्ला मध्येमा हाम्रो ललितपुर जिल्ला पनि पर्छ। त्यसैले गर्दा यो पुनर्निर्माणको क्रममा हामीले चाहिँ तपाईँको चाहिँ त्यो ठाउँसम्म चाहिँ यो निर्माण सामग्रीहरू पुर्याउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले हरेक वडामा चाहिँ हरेक यो मानव बस्तीहरू भएको ठाउँमा लगभग चाहिँ यो यातायातको सुविधाहरू पुर्याउने कामहरू हाम्रो भइसकेको छ। अलिअलि एउटा दुईवटा जम्मा मात्रै हाम्रो 2 वर्ष भयौँ होइन, 2.5 वर्ष के अरे पनि भएको छैन होला। त्यसमा हामीले लगभग धेरै बस्तीहरूमा मोटर बाटो पुर्याउने काम भएको छ र अरू विकास निर्माण, खानेपानीहरू, अरू कामहरू भइरहेछ। र जनप्रतिनिधि भइसकेपछि चाहिँ यो बिचमा धेरै काम भएको जस्तो मलाई लाग्छ।
यहाँका नागरिकले राजधानी नजिकै भएर पनि उपत्यका भित्रै समेटिएको ठाउँ भएर पनि कर्णाली, रुकुम, रोल्पा जस्तो अनुभूति गर्नु पर्यो भनेर गुनासो गर्नुभएको मैले धेरै आवाजहरू सुने। योभन्दा अगाडि चाहिँ के विकास निर्माणमा यो ठाउँलाई विभेदीकरण गरेको थियो केन्द्र सरकारले, अथवा के अनुभव गर्नुहुन्छ तपाईँहरू?
अब खासै के भनेदेखि होला त्यहाँको यहाँको चाहिँ जनप्रतिनिधिहरू, पहिलाको जनप्रतिनिधिहरूले अब खासै चासो नदिएको, राज्यले तपाईँको चाहिँ केन्द्रीय सरकारले चासो नदिएको कारणले पनि हुनसक्छ। किनभने ललितपुर फेरि ललितपुर अरूको नजरमा, किनभने ललितपुर भनेको उपत्यकाभित्र हो भन्ने खालको चाहिँ बुझाइ भएको कारणले गर्दाखेरि हाम्रो यो पहाडतिर चाहिँ अलिक पछाडि परेको हो कि जस्तो मलाई लाग्छ।
यहाँको वन जङ्गल, यहाँको खेतीयोग्य जमिन हेर्ने हो भने प्राकृतिक स्रोतले भरिपूर्ण जस्तो देखिन्छ। यहाँको मुख्य आय स्रोतको रूपमा तपाईँहरूले के देख्नु भएको छ?
हाम्रो मुख्य आय स्रोत भनेको कृषि नै हो, कृषि र यो पशुपालन सम्बन्धी नै हो विशेष गरी। अन्त खासै यो बाख्रा पालन, कुखुरा पालन, यो भैँसी पालन हो र कृषिमै आधारित हाम्रो चाहिँ यो यहाँको आय स्रोतहरू कृषिमै आधारित छन्, कृषिमै निर्भर छ।
तर कृषिमा लागेका कृषकहरू अथवा पशुपालनमा लागेका कृषकहरू, व्यवसायीहरूलाई आफ्नो व्यवसायलाई अझ स्तरीकृत गर्नका लागि त सडकको सुविधा अघि पनि हामीले भन्यौँ, त्योसँग नजिक रहेका पूर्वाधारहरूको पर्याप्त सुविधा त दिन सकेनौँ नि हामीले। सडकको तपाईँले भन्दै गर्दाखेरि नक्साङ्कन भर्खरै भर्खरै भएको छ, यी सडकहरू कहिले कालोपत्री हुने, यी सडकहरू कहिले सुविधा सम्पन्न हुने, यो सोच्दाखेरि त अलिक अत्यास लाग्दो जस्तो देखिन्छ नि। कृषकहरूले पनि त्यसै सोचिराखेका होलान्।
होइन, त्यसमा हामीले के भनेदेखि लगभग हामीले 2 वर्ष मात्रै भयो, मैले अघि नै भनिसकेँ। 2 वर्षमा हाम्रो लगभग सडक सञ्जालहरूले सबै वडातिर छुइसकेको छ, गरिसकेको छ। हाम्रो चाहिँ अब ड्रेन बनाउने, अब तपाईँको चाहिँ ग्राभेल गर्ने, अब कालोपत्र गर्ने कुराहरू चाहिँ अब क्रमशः हामी यो जाँदै गर्दै जाने हो। त्यसमा बजेटको कुराहरू पनि अब पर्याप्त रूपमा चाहिँ बजेट पनि भयो भने चाहिँ यो मानव विकास निर्माणको कुराहरू गर्नलाई, कालोपत्रे गर्नलाई काम छिटोभन्दा छिटो गर्न सकिन्छ। तर यो चाहिँ के भनेदेखि स्थानीय सरकारलाई पनि तपाईँको चाहिँ बजेट पर्याप्त भयो भनेदेखि त्यो विकास निर्माण काम गर्नलाई छिटो छरितो रूपमा हामीले काम गर्न सक्छौँ।
तर बजेटै मात्र पनि भएर हुँदो रहेनछ नि। तपाईँकै गाउँपालिका हुँदै प्रदेश नम्बर 3 को राजधानी हेटौँडा पुग्ने जुन सडक छ, सडकमाथि चिल्लो कालो पत्र देखिन्छ, त्योभन्दा मुनि ओढार बनेर सबै पहिरो गइसकेको छ। गुणस्तरीय सडकहरू किन बन्न सकेनन्?
अब यो चाहिँ हेर्नु, यो राष्ट्रिय राजमार्ग हो यो, किनभनेदेखि हामीले स्थानीयले तपाईँको चाहिँ त्यहाँ हामीले सुपरभिजन गर्ने अथवा हो खासै चाहिँ हाम्रो दायित्वभित्र खासै त्यति पर्दैन, हामीले तैपनि हामीले गर्छौँ। त्यसमा के भनेदेखि अलिक क्वालिटीको चाहिँ यो चाहिँ कामहरू भएन भनेदेखि हामीले पनि सुपरभिजन गर्छौँ। तर खासै चाहिँ राष्ट्रिय राजमार्ग भएको कारणले गर्दा त्यो राज्यले हेर्नुपर्ने हो। र त्यसमा यसपालि यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि धेरै तपाईँको चाहिँ बाढी पहिरो गएको कारणले गर्दाखेरि त्यो कालोपत्रे गरेको चाहिँ तपाईँको चाहिँ सडकहरू पनि कतिपय ठाउँमा चाहिँ बेस समेत जानेर कतिपय ठाउँमा चाहिँ यो भत्केर चर्केर तपाईँको धेरै तहस नहस भएको अवस्था छ। अब त्यसलाई अब पुनर्मर्मत गरेर चाहिँ सुचारू गर्नको लागि त्यो राज्यले एउटा हाम्रो चाहिँ कान्ति लोकपथ भन्ने आयोजना छ, त्यो कान्ति लोकपथ भन्ने आयोजनाले हेर्ने हो। त्यो सम्पूर्ण यो कान्ति लोकपथ चाहिँ कान्ति लोकपथ आयोजनाले हेर्ने हो।
ठिक छ, यति कुरा गरिसकेपछि सर्वसाधारणसँग त्यस्तो प्रश्न या जिज्ञासाहरू केही छन् विकास निर्माणबारे? म तपाईँहरूको लागि माइक दिन चाहन्छु।
नमस्ते, मेरो नाम प्रकाश थिङ, यही बागमती गाउँपालिका वडा नम्बर 4, यही वडाभित्र पर्छ म। र परिचयको रूपमा म चाहिँ मिडियामा पनि आबद्ध रहेको छु, पत्रकार महासङ्घ ललितपुरको जिल्ला सदस्य, यसै गरी सैलुङ अनलाइन.com हजुर, र मैले जति पनि हामी यो दक्षिण ललितपुरमा रहेको गतिविधिलाई हामी चाहिँ एउटा सूचनाबाट पछाडि परेकोलाई चाहिँ हामी जहिले पनि क्याच गरेर प्रचार गर्नेमा हामी पर्छौँ। र यसमा चाहिँ अब जनप्रतिनिधिहरू पनि अलिकति कुनै ठाउँमा चुकेको पनि छ, कुनै ठाउँमा राम्रो काम गरेको पनि छ मलाई लाग्छ होइन। यसमा कुनै राम्रो काम पनि छ, नराम्रो काम पनि छ। त्यसमा अब म बढी त के भन्न चाहन्छु भने विकासको क्रममा कुनै ठाउँमा जुन प्राविधिक इस्टिमेटभन्दा पनि फरक के बाटोको क्रममा चाहिँ प्राविधिक इस्टिमेटले अर्को गरेको छ भने त्यो बाटो खोल्ने क्रममा पनि अन्तै लगेर मोडिदिने अनि त्यसलाई चाहिँ पास गरेर पठाएर बजेट चाहिँ हिनामिना भएको अवस्था पनि देख्छु कुनै ठाउँमा होइन।
ए
कुनै ठाउँमा चाहिँ अब राम्रो पनि गरिरहेछ। र अर्को कुरो जुन जनजातिहरू यो बागमती गाउँपालिकाभित्र जनजाति लगायत विभिन्न भाषा भाषीका समुदायहरू पनि बस्छ, जसमा जनजातिहरूको चाहिँ जुन बजेटहरू छुटिरहेको हुन्छ त्यो जनजातिको बजेटहरू चाहिँ यहाँ हामीलाई गुनासो आउँछ कि मगर समुदायले हामीलाई त बजेटै पाउँदैन गाउँपालिकाबाट भन्नुहुन्छ, यहाँ अर्को घले समुदाय पनि त्यही गर्नुहुन्छ, तामाङ समुदाय पनि त्यही गर्नुहुन्छ। तर त्यो वास्तविक बजेट चाहिँ जुन जनजाति जुन महिला लक्षित भनेर आएको हुन्छ, तर त्यो वास्तविक जनजातिले चाहिँ त्यो लक्षित कार्यक्रमहरू चाहिँ पाएको देखिँदैन। यो चाहिँ म हाम्रो रञ्जना उपप्रमुखलाई म प्रश्न गर्न चाहन्छु। यो चाहिँ हाम्रो जुन जनजातिको प्रश्नहरू जुन महिलाहरूले चाहिँ किनभने बजेट आएको भन्छ, हाम्रो जनजाति लक्षित महिलाहरू लक्षित भनेर आएको हुन्छ, त्यसमा चाहिँ हामीलाई चाहिँ नसमेटेको भन्ने कुराहरू प्रश्न आएको छ। अरू बाँकी कुरा अब त्यसपछि।
हस् हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँबाट सुरु गरौँ। यो विशेष गरी विकास निर्माणको बजेटहरूमा किन अनियमितता हुन्छ, किन यसको पारदर्शितामा तपाईँहरूले ख्याल गर्न सक्नुहुन्न? धेरै स्थानीय तहमा यो प्रश्नहरू आइरहन्छन्।
हामीले चाहिँ अब खासै अब त्यस्तो अनियमितता भएको चाहिँ हाम्रो स्थानीय तह हाम्रो गाउँपालिकामा चाहिँ त्यस्तो मलाई लाग्दैन। किनभने हामीले चाहिँ पारदर्शी रूपमै काम गरेका छौँ। किनभने बेला बेलामा हामीले पनि यस्तो सार्वजनिक सुनवाई कार्यक्रम हामी बेला बेलामा हामीले यस्तै मिडियासँग पनि हामीले सार्वजनिक सुनवाई गर्छौँ। हामी जनता सबैलाई बोलाएर पनि हामी सार्वजनिक सुनवाई गर्छौँ र हामीले यो पारदर्शी रूपमै काम गरेको छ। हामीले त्यो अनियमित रूपमा काम गरेको छैन अहिलेसम्मको रेकर्डमा होइन। सञ्चारमा हामीले यसो सञ्चारमा चाहिँ हामी पछाडि कसरी पऱ्यो भनेदेखि जस्तै अहिले पनि ठाउँ ठाउँमा अहिले मोबाइल लाग्दैन, तपाईँको चाहिँ नेटवर्क आउँदैन, तपाईँको यहाँ पर्याप्त तपाईँको चाहिँ राज्यको अघि नै हामीले भनिसक्यो, राज्यको अलिकति हेर्ने दृष्टिकोण अलिकति नभएको कारणले गर्दा हामी पछाडि परेको हो। र अहिले पनि तपाईँको चाहिँ कतिपय ठाउँमा सञ्चार क्षेत्र चाहिँ भएको छैन। हामीले पनि तपाईँको चाहिँ गाउँपालिकाले 100 चाहिँ मेगाहरूको तपाईँको चाहिँ एफएम चलाउनु पाउने भनेर चाहिँ नियममा छ। तर हामीले एफएम चलाउने कि भनेर हामीले चाहिँ अलिकति बजेट पनि छुट्याएको थियौँ र तपाईँको चाहिँ यो चलाउनलाई पनि धेरै पूर्वाधारहरू चाहिने, तपाईँको चाहिँ खासै सुरुमा सञ्चालन गर्न गाह्रो नहोला, तर त्यसलाई निरन्तरता दिनलाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि हामीले पनि त्यो एफएम सञ्चालन गर्न सकेको छैन। त्यसैले गर्दाखेरि यो हाम्रो पहाड भएको कारणले गर्दाखेरि हामी सञ्चार क्षेत्रबाट अलिक पछाडि नै परेको छ। र विकास निर्माणको कुराहरूमा अगाडि मैले भनिसकेँ, अहिले हामी जनप्रतिनिधि भइसके पछाडि धेरै कामहरू विकास निर्माण कामहरू भएको छ। र अरू जस्तै अब हाम्रो प्रकाशजीले भर्खर सोध्नुभयो जनजातिहरूको महिलाको कुरा सोध्नुभएको छ। महिलाको त हाम्रो उपाध्यक्षले भन्नुहोला, जनजाति कुराहरू चाहिँ म पनि जनजाति हो, म पनि जनजाति भएको कारणले गर्दा हामी जनजातिको कार्यक्रमहरू हामीले जस्तै यो लोसार कार्यक्रमहरू गरेर गर्छौँ। अब जनजातिहरूको तपाईँको चाहिँ उत्थानको कार्यक्रमहरू छ, दलितको कार्यक्रमहरू छ। यहाँहरूले जुन चाहिँ हामीले चाहिँ गत साल पनि गरे हो, यसपालि पनि हाम्रो बजेट थोरै छ र त्यो बजेटहरू यसपालि पनि हामीले कार्यान्वयन गर्छौँ र हामीले बजेट चाहिँ विनियोजन गरेको छ।
अब उपाध्यक्षज्यू, अघि तपाईँलाई केही प्रश्नहरू आएको थियो।
हस्, धन्यवाद। हाम्रो प्रकाशजीले महिला सशक्तिकरण कार्यक्रम त्यसमाथि पनि जनजातिलाई कार्यक्रमहरू नभएको अलिकति विभेद गरेको हो कि भन्ने प्रश्न उहाँले राख्नुभयो। त्यसको लागि म के भन्न चाहन्छु भने खास महिला सशक्तिकरण भन्ने कार्यक्रम कुनै पनि व्यक्तिको लागि गरिने छैन, किनकि हामी एउटा समूहगत हिसाबले हामी अगाडि बढाइरहेका छौँ। र हाम्रो भौगोलिक दृष्टि पनि एकदमै विकटता भएको कारणले गर्दाखेरि हाम्रो वडा 7 वडा रहेको छ बागमती गाउँपालिकामा। 7 वडामा 7वटा महिला सहकारी समूह छ। त्यसमा एउटा सहकारीमा लगभग आबद्ध भएका महिला दिदीबहिनीहरू 500 देखि 700 को हाराहारीमा एउटा समूहमा रहन्छन् भनेदेखि 7वटा सहकारीहरूमा आबद्ध रहनुहुन्छ। त्यसमा जनजाति, दलित, सबै क्षेत्रका महिला दिदीबहिनीहरू समेटिएका छन्। त्यसमा कार्यक्रम गर्दाखेरि हामीले समूहगत कार्यक्रम गर्नेछौँ र गरिरहेका पनि छौँ र त्यसमा हरेक कार्यक्रमहरू गरेका छौँ। त्यसमा जनजाति पनि पर्नुहुन्छ र सबै समेटिएको हिसाबले गर्दा हामी सहकारी मार्फत गर्दाखेरि सबै त्यस सहकारीमा आबद्ध नहुन सक्छ र उहाँले त्यो जिज्ञासा राख्नु स्वाभाविक कुरा पनि हो र सबै महिला दिदीबहिनीहरूलाई चाहिँ सहकारीमा आबद्ध गराउनुपर्छ भन्ने मेरो मानसिकता छ।
उपाध्यक्षज्यू, धेरै ठाउँमा सहकारीहरू विस्तार भएको हामीले देख्यौँ, गाउँ गाउँमा अरू स्थानीय तहमा पुग्दाखेरि पनि। सहकारीमा नै तपाईँहरू केन्द्रित हुनुको कारण के र सहकारीले मानिसको जीवनमा अथवा एकदम निम्न स्तरमा रहेका सर्वसाधारणको जीवनमा कसरी परिवर्तन ल्याउँदो रहेछ?
त्यस्तो किन भनेदेखि त्यो सहकारीमा आबद्ध भइसके पछाडि सहकारी मार्फत एउटा बचत गर्ने एउटा बानी बस्नेछ र महिला दिदीबहिनीहरूले अलिकति आय आर्जन गरेका रकमहरू ल्याएर त्यो सहकारीमा जम्मा हुन सक्ने र त्यसैबाट पनि उहाँहरूले ऋण कम सहुलियतमा ऋण लिन सक्ने र त्यसैबाट उत्पादन गर्न सक्ने भएको हिसाबले गर्दाखेरि हामीले चाहिँ एउटा सहकारी मार्फत काम गर्न पनि र बागमती गाउँपालिकामा बजेटहरू छुट्याउँदा पनि सहकारी मार्फत महिला दिदीबहिनीहरूले हरेक कार्यक्रमहरू गर्न सक्छन् र आय आर्जन कार्यक्रमहरू
के महिला दिदीबहिनीहरूको जीवनस्तर उक्सियो केही हदसम्म? 2 वर्षले के परिणाम दियो?
महिला दिदीबहिनीहरूको परिवर्तन भएको छ। किनभनेदेखि महिला दिदीबहिनीहरू एउटा बोल्न नसक्ने, तपाईँहरूले नै यो देख्नुभएको छ, भौगोलिक यस्तो विकटता छ बागमती गाउँपालिका र ललितपुरको सदरमुकाम भन्ने सबैजनाले केन्द्रित रहेको छ। तैपनि यो यस्तो भौगोलिक एकदम विकटता भएको कारणले पनि महिला दिदीबहिनीहरू एउटा दुई चारजना भेला भएका ठाउँमा पनि महिला दिदीबहिनीहरू बोल्न नसक्ने अवस्था र आफ्नो परिचय दिन नसक्ने अवस्थामा रहेका महिला दिदीबहिनीहरू आज यस स्थानीय सरकार यहाँ हामी आइसके पछाडि महिला दिदीबहिनीहरूको आय स्तर उन्नत भएको छ।
न्याय सम्पादनको काम पनि विशेष गरी तपाईँकै मातहतमा रहेको कारणले गर्दाखेरि महिला हिंसाको घटनाहरू कस्तो छ यहाँ? केही न्यूनीकरण भए? तपाईँहरूले त्यस्तो केही विशेष योजनाहरू चलाउनु भयो?
महिला हिंसा अत्याधिकै भइरहेको अवस्था छ, तर उहाँहरूले भनिसक्नु भएको छ, भन्न नसक्ने अवस्था छ। किनकि एउटा गाउँपालिकामा एउटा न्यायिक समिति रहेको हुनाले गर्दा हामीले जनचेतना पनि जगाएका छौँ र तपाईँहरू यस्तो पीडामा नबस्नुहोला र यस्ता पीडाहरू तपाईँहरू नलुकाइरहनुहोला र गाउँपालिकामा आएर तपाईँहरूले निवेदन दिनुहोला र त्यसको म एउटा न्यायिक समितिको संयोजक र दुईजना सदस्यज्यूहरू हुनुहुन्छ र हामीले यसलाई निरूपण गर्नेछौँ भन्ने विषयमा हामी अगाडि बढाउनेछौँ भनेर उहाँहरूलाई हामी जनचेतना पनि जगाएका छौँ। तर उहाँहरूले भनिसक्नु भएको छैन, भन्न सक्नु भएको छैन। न घरबाट हामी एकदम निलम्बित भएर बाहिर निस्किनुपर्ने अवस्था हुन्छ भन्ने विषयमा उहाँहरूले आएर भन्न नसकिरहेको अवस्था छ र हामी धेरै नै यो जनचेतनाको लागि चाहिँ अगाडि बढाउनुपर्छ र यस्ता कुराहरूलाई लुकाउनु हुन्न भन्ने पक्षमा गाउँपालिका रहेको छ र न्यायिक समिति रहेको छ।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सहभागीतिर लाग्छु, कसैको केही प्रश्न या जिज्ञासाहरू छ? अगाडि हात उठ्या छ यहाँ।
नमस्कार, मेरो नाम दीपक घरती मगर, म माल्टा वार्ड नम्बर 2। मेरो क्वेसन चाहिँ अध्यक्षज्यूलाई, हामीले अलि अगाडि नै, केही महिना अगाडि नै हामीले बेरोजगारको फर्म त भर्यौँ, हामीले बुझायौँ पनि गाविसमा चाहिँ। अहिले अब प्रायः जस्तो गाउँको साथीहरू जति सबै अब विदेश जान्छौँ भनेर अब मेरो साथीहरूले पनि फर्मसम्म चाहिँ उता इन्टरभ्यू पनि दिइरहेको थियो। बेरोजगारको कार्यक्रमहरू पो चाहिँ यहाँले अलिअलि यसो कतै कतै दिनुभएको थियो। यसको चाहिँ बेरोजगारको चाहिँ ऊहरू चाहिँ स्वरोजगार कार्यक्रमहरू चाहिँ केही प्याकेजहरू ल्याउनु भएको छ कि भन्न चाहिँ यहाँ क्वेसन राख्न चाहन्छु।
भनेको स्वरोजगार कार्यक्रमको लागि।
अनि साथसाथै यहाँ अर्को क्वेसन नम्बर 2, आज फुटबलको माहौल चलिरहँदाखेरि बाल्टा नम्बर वार्ड नम्बर 2 को आफैले चाहिँ टिम म्यानेजमेन्ट गरेर लिएर आएको छु।
हस्, तपाईँलाई धेरै
एक माल्टा गाउँभित्रमा वडा नम्बर 2 मा चाहिँ गाउँपालिकालाई राज्यलाई कर तिर्नेमा एक माल्टा पनि पर्छ जस्तो लाग्छ बढी मात्रामा। साथसाथै हामीलाई आज फुटबलको माहौल चलिरहँदाखेरि चाहिँ फुटबलको ग्राउन्ड चाहिँ हामीलाई नभएको कारणले गर्दाखेरि चाहिँ फुटबलको ग्राउन्डलाई नि केही ध्यान दिनुहुन्छ कि भनी मेरो क्वेसन छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो अध्यक्ष कप पनि चलिरहेको भएर यसको माहौल छ यहाँ। अध्यक्षज्यू, यसको म जवाफ लिइहाल्छु, त्यसपछि अर्को प्रश्न लिन्छु म।
अब उहाँले जुन हाम्रो दिपकजीले एउटा अब प्रश्न सोध्नुभएको छ, त्यसमा हामीले स्वरोजगारको कार्यक्रम भनेर चाहिँ हामीले अब गाउँपालिकाले गत साल जस्तै मानौँ वैशाख जेठतिरै होला एउटा छोटो कार्यक्रम ल्याउनु भएको थियो। स्वरोजगारको हाम्रो एउटा विभागै छुट्टो छ र स्वरोजगार हेर्ने एउटा अधिकृत नै छुट्टै हुनुहुन्छ गाउँपालिकामा। जस्तै बेरोजगारको चाहिँ तपाईँको फर्म भरेको थियो, फर्म भर्दाखेरि त्यो मध्येबाट हरेक वडाबाट 4-4 जनालाई तपाईँको चाहिँ एउटा केही तरकारी खेती सम्बन्धी तालिम दिएर उहाँहरू तरकारी खेती गर्नको लागि भनेर 4-4 जना हरेक वडामा 4-4 जनालाई तालिम दिएर त्यो चाहिँ गत सालको चाहिँ कार्यक्रम गरेको छ। यसपालिको कार्यक्रम गर्न बाँकी छ। त्यो चाहिँ हाम्रो कार्यक्रममै हेर्ने अधिकृत छ हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। तपाईँको जुन स्वरोजगारको जुन फर्म भर्नुभएको छ, बेरोजगारको जुन फर्म भर्नुभएको छ भने त्यसबाट त्यो फर्मबाट चाहिँ सब त्यो हाम्रो हेर्ने अधिकृतले चाहिँ तपाईँको चाहिँ फाइनल गरेर त्यो त्यहाँबाट चाहिँ छुट्याएर चाहिँ त्यो बेरोजगार भएकोहरूलाई केही काम दिने कुराहरू उहाँहरूले गर्नुहुन्छ। र फुटबल दोस्रो प्रश्नमा चाहिँ फुटबलको विषयमा हामीले जुन अहिले युवाहरूलाई समेट्ने चाहिँ भनेको खेलकुद नै हो। त्यसैले गर्दाखेरि यहाँहरूको वडामा पनि त्यस्तो खालको चाहिँ सम्भावित ठाउँ छ भनेदेखि गाउँपालिकाले आगामी यो वर्षहरूमा यसपालि चाहिँ बिचमा अब हामीले कुरो अलिक गाह्रो हुन्छ होइन, तर आगामी वर्षमा चाहिँ हामीले चाहिँ बजेटको व्यवस्था गरौँला, तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ।
2 नम्बर उहाँले विशेष गरी माल्टा भन्नुभएको थियो, माल्टा हामी धेरै कर तिर्ने मध्येमा पर्छौँ भन्नुभएको थियो। उहाँहरूको लागि स्पेसल प्याकेज अथवा विशेष त्यस्तो योजनाहरू केही ल्याउनु भएको छ माल्टाको लागि?
होइन, माल्टाको लागि भनेर हाम्रो मानौँ न खास विशेष होइन, हाम्रो हरेक वडामा 50-50 लाख रुपियाँ चाहिँ योजनाहरू हाम्रो सिलिङ दिएर हाम्रो वडा वडाले नै तपाईँको त्यो कार्यक्रम सञ्चालन गर्नको लागि योजना चाहिँ हामीले 50 लाखको योजना एउटा वडालाई दिएका छौँ। र अब गाउँपालिकाले पनि कार्यक्रमहरू गाउँपालिकाले दिने कार्यक्रम पनि छ। र हामीले जुन बागमती गाउँपालिकाले पनि तपाईँको चाहिँ जुन कृषिमा पशुमा कार्यक्रमहरू गर्नको लागि हामीले बजेट राखेको छ र त्यो बजेट चाहिँ सबै सातै वडालाई हामीले कार्यक्रम सञ्चालन गर्छौँ। त्यो यसपालि हामी सुरु अब भनौँ न पछाडि दसैँ पछाडि तिहार पछाडि।
यहाँ वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ जस्तो लाग्यो। विशेष गरी वडामा दिएको 50 लाख बजेटले तपाईँहरूले के गर्नुहुन्छ? जस्तो 50 लाख रुपियाँ बजेट जो तपाईँहरूलाई गाउँपालिकाले तपाईँहरू नै खर्च गर्नुहोस् भनेर दिइन्छ, त्यो बजेटले ठुलो कुनै योजना चलाउनुहुन्छ कि त्यो टोल टोलमा त्यो बजेट छर्दै सिद्धिन्छ? त्यो
हाम्रो त्यो 50 लाखको सिलिङ चाहिँ हामीले पहिल्यै टोल स्तरबाट चाहिँ हामीले बजेटको विनियोजन चाहिँ टोल स्तरबाट पिकअप गर्छौँ। अनि त्यस पछाडि बल्ल हामीले वडा कार्यालयमा ल्याउँछौँ। अनि वडा कार्यालय ल्याइसके पछाडि हामीले त्यो सिलिङलाई चाहिँ विनियोजन गर्छौँ 50 लाखलाई। अनि त्यस पछाडि हामीले गाउँसभामा लैजान्छौँ। अनि त्यसपछि गाउँसभाले हामीले पारित गर्छौँ र धेरै त्यो ठुलो बजेट हामीले योजनामा विनियोजन गर्न सक्दैनौँ। हामीले सानातिना टुक्रे योजना नै हो। ठुलो ठुलो योजनाहरू, ठुल्ठुलो बजेट, ठुल्ठुलो विकास निर्माण गर्नु पऱ्यो भने हामीले गाउँपालिकाबाट सिधै हामीले बजेट विनियोजन गर्छौँ। हामी गाउँसभामा हामी सबै 15 जनै हामी पनि बोर्ड सदस्य भएको हुनाले हामीले गाउँपालिकाबाटै विनियोजन गर्छौँ।
भनेको त्यो 50 लाख रुपियाँ बजेट चाहिँ टोलको गाउँको मानिसको मुख टाल्नमै सिद्धिन्छ,
मुख टाल्ने भन्दा नि कोही कोहीको चाहिँ अब तपाईँको खानेपानी पाइपको कुरा आयो। खानेपानी पाइपको चाहिँ एउटा टोलमा चाहिँ 500 मिटर खानेपानी पाइप चाहियो भने त्यहाँ चाहिँ 50,000ले पनि पुग्न सक्यो नि। त्यसको एउटा चाहिँ
त्यो पर्याप्त हुन्छ तपाईँहरूलाई त्यो बजेट?
त्यो बजेट खानेपानीको लागि पर्याप्त हुँदो रहेछ। हामीले सडक सञ्चालन गर्नको निम्ति अथवा सडक निर्माण गर्नको निम्ति चाहिँ हामीले त्यो 50 लाखबाट चाहिँ गर्न सकिँदैन, मर्मत गर्न सकिन्छ। हामीले जस्तै अहिले प्राकृतिक प्रकोपले हामीले विभिन्न ठाउँमा सडकहरू भत्किरहेका छन्, त्यसले चाहिँ 2-4 लाख रुपियाँ, 2-4 लाख रुपियाँ चाहिँ विनियोजन गरेर हामीले मर्मत कार्य गर्न सक्छौँ। तर नयाँ ट्र्याकहरू खन्नको लागि ठुल्ठुलो योजनाहरू चाहिँ निर्माण गर्नको लागि चाहिँ हामीले गाउँपालिकाबाटै विनियोजन गर्छौँ।
यता 3 नम्बर वडाका वडाध्यक्ष, तपाईँहरूलाई जस्तो जनप्रतिनिधि भएर सबैभन्दा तल्लो अङ्ग भनेको तपाईँहरू नै हो, वडा हो। वडाबाट काम गर्नको लागि तपाईँहरूलाई अहिले त्यस्तो केही चुनौती समस्या केही छ? यस्तो गरिदिए हुन्थ्यो माथिल्लो निकायले भन्ने केही छ?
हामीले चाहिँ तपाईँको यो झन्डै 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन भएको, जनताले चाहिँ के चाहिरहेछ अहिले भन्दाखेरि वडा अध्यक्षबाट चाहिँ सबै सुविधा होस् एकैफेरि, किनभने बढीभन्दा बढी सुविधा पाइयोस् भन्ने चाहिँ जनताको चाहना छ। र त्यो कारणले गर्दाखेरि त्यो चाहना अनुसारको चाहिँ हामीले काम गर्नको लागि चाहिँ समग्र गाउँपालिकामा आएका बजेटहरूलाई एनालाइसिस गर्दाखेरि विकास बजेटको अंश हेर्ने हो भनेदेखि हाम्रो लगभग लगभग 30% भन्दा छैन। त्यसमा पनि 50 लाख सिलिङको बजेट आएर अनि जनताको जुन त्यो अपेक्षा छ त्यो अपेक्षा अनुसारको हामीले काम गर्न चाहिँ सकेका छैनौँ। त्यो हाम्रो लागि ठुलै चुनौती छ।
5 लाख रुपियाँ बजेट माग्यो भने 2 लाख रुपियाँ दिएर मुख टाल्ने काम गर्नुहुन्छ।
मुख टाल्ने भन्दा पनि त्यो 2 लाख दिएर जनताको मिनिमम आवश्यकता पुरा गर्ने काम गर्छौँ।
हस्, तपाईँलाई धेरै धन्यवाद। अरू केही प्रश्नहरू छन्?
मेरो नाम बुद्धराज नेगी, अहिले हाल बागमती खेलकुद विकास समितिको अध्यक्ष। म चाहिँ एउटा के प्रश्न गर्छु भने, जस्तै म खेलकुदकै विषयमा थोरै प्रश्न गर्छु। म विशेष गरी पहिलो प्राथमिकता अध्यक्षज्यूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यत्रो प्रतियोगिता चलिरहेको छ, अहिले पनि प्रतियोगिता चलिरहनु भएको छ, हजुरहरूले पनि देखिरहनु भयो होला। किन खेलकुदकै क्षेत्रबाट हरेक ठाउँमा चिनाउने, यो चिनाउने ठाउँ भनेकै खेलकुद हो भन्ने। अब अघि हाम्रो माल्टाको साथीले पनि के कुरा उठाउनु भएको थियो, अब प्रत्येक ठाउँमा वडा वडामा, हाम्रो वडामा सबै वडामा, हाम्रो गाउँपालिकाभित्र सबै वडामा यस्तो ग्राउन्डहरू छैन, खेलकुदको मैदानहरू छैन। त्यो मैदान कतिपय ठाउँ पनि खोलाले बगाएर तहस नहस भएको अवस्थामा अबको दिनमा अध्यक्षज्यूले कतिसम्मको सहयोग गर्नुहुन्छ र कुन कुन ठाउँमा के के गर्नुहुन्छ भन्ने थोरै म उहाँसँग पनि जानकारी लिन चाहन्छु। र अर्को कुरा म उपाध्यक्षज्यूलाई पनि म सानो एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो उपाध्यक्षज्यूले अघि भन्नुभएको थियो धेरैभन्दा धेरै सहकारीमा केन्द्रित हुनुभयो भन्नुभएको थियो। सहकारी मात्र होइन, महिला हिंसा विरुद्ध तपाईँको देशमा यस्तो चलिरहेछ होइन, हत्या, हिंसा, बलात्कार जस्तो विभिन्न घटनाहरू चलिरहेको अवस्थामा हाम्रो यो ठाउँमा पनि भोलि हुन सक्दैन भन्ने होइन, तर त्यो हुन रोकथाम गर्नको लागि के गर्न सक्नुहुन्छ भन्ने थोरै म सानो प्रश्न उहाँसँग पनि सोध्न चाहन्छु। धन्यवाद।
हस्, पूर्व तयारी सचेतनाको विषयमा आयो। त्योभन्दा अगाडि अध्यक्षज्यू तपाईँसँग तेर्सिएको विशेष गरी खेलकुदसँग अलिकति प्रश्न पारिदिनु पर्ने भयो।
अब हामीले खेलकुद जस्तै आज पनि हामीले हिजोदेखि सुरु भएको छ खेलकुद अध्यक्ष कप खेलकुद कार्यक्रम सञ्चालन भएको छ र हामीले यसलाई अब आगामी वर्षमा पनि निरन्तरता दिने कुरा हामी अब निरन्तर दिउँला। र हामीले हाम्रो बुद्धजीले उठाउनु भएको कुराहरूमा लगभग लगभग हामीले अरू अरू वडामा पनि खेलकुद मैदान निर्माण गर्नको लागि बजेट छुट्याएको यसपालि पनि छ र गरिरहेको पनि चाहिँ गत साल पनि गरेको हो। र आगामी वर्षमा पनि त्यो सम्भावित, अघि नै हाम्रो माल्टाको भाइले पनि भन्नुभयो, सम्भावित भएको ठाउँ छ भनेदेखि हामी गाउँपालिकाले बजेट छुट्याउँछौँ। त्यो कुराहरूमा दुविधै मान्नु पर्दैन, हामी गर्छौँ।
प्युटारमै रहेको यो जुन खेल मैदान छ यो हेर्दा निकै आकर्षक देखिन्छ, ठुलो पनि छ, यो मापदण्ड अनुसारै छ जस्तो देखिन्छ आँखाले हेर्दाखेरि। यसमा के प्याराफिट बनाएर यसलाई अलिक व्यवस्थित गर्ने तपाईँहरूको योजना छैन कि यसलाई यत्तिकै छोडिदिने हो, यसरी नै खेल्ने हो?
होइन, हामीले यो यसपालि पनि यो खेल गर्नुभन्दा अगाडि नै सायद हाम्रो यो यस तारजाली लाउने र यता चाहिँ वाल, मिस्त्री वाल लाउने हाम्रो योजना थियो। किनभनेदेखि यो यसपालि यो खेलकुद कार्यक्रम अलि अगाडि नै भएको कारणले गर्दा गर्न चाहिँ यो समयले भ्याएन र हामी हाम्रो यो गर्नलाई नै तपाईँ चाहिँ 10 लाख रुपियाँ हामीले बजेट छुट्याएका छौँ। यो लगत्तै यो काम गर्छौँ र हामी एक स्थानीय तह एक चाहिँ खेलकुद मैदान निर्माण गर्नको लागि पनि मानव प्रदेश स्तरीय योजनाहरू भएको कारणले गर्दाखेरि एक स्थानीय तहमा चाहिँ हाम्रो लगभग लगभग प्युटार भनेको चाहिँ बागमती गाउँपालिकाको गिम्दी आश्रमदेखि प्युटार यसो गर्दाखेरि सेन्टरै ठाउँमा पर्ने भएको र खेलकुद मैदान पनि यो ठाउँमा अलिक राम्रो खालकै व्यवस्थित भएको खेलकुद मैदान भएको कारणले गर्दाखेरि खेलकुद युवा तथा खेलकुद मन्त्रालयमा पनि मैले यो गाउँपालिकाबाट एक स्थानीय तह एक खेलकुद मैदानको निर्माण गर्नको लागि यो मैदानलाई नै मैले सिफारिस गरेर पठाइदिएको छु र यसलाई व्यवस्थित गर्ने आगामी दिनहरूमा योभन्दा राम्रो खालको व्यवस्थित गर्ने र यसलाई सरले अघि नै सोध्नुभएको जस्तै यहाँ हामी लगभग लगभग मापदण्ड पुर्याएर चाहिँ हामीले यो एउटा चाहिँ मैदान बनाएको छौँ।
यसलाई व्यवस्थित आगामी वर्षदेखि हामी यो व्यवस्थित गरेर चाहिँ आगामी वर्षहरूमा झन् अझ राम्रो तरिकाले यो खेलकुद सञ्चालन गर्छौँ।
ठिक छ, अब म फेरि सर्वसाधारणतिर लाग्छु। कसैको प्रश्न छ भने अगाडि यहाँ हात उठ्यो।
नमस्कार, मेरो नाम ज्ञानु घिमिरे हो। म यो प्युटार बागमती गाउँपालिका वडा नम्बर 4 प्युटारको निवासी पनि हो र म एउटा स्वास्थ्य कार्यकर्ता पनि हो। म चाहिँ अब आजको यो खेल नै स्वास्थ्यको लागि भनेको एउटा नारा छ, यो पनि एकदम राम्रो हो, किनकि उहाँ यो बागमती गाउँपालिकाले आयोजना गरेर ल्याउनु भएको खेलमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब म विकास निर्माणको बारेमा चाहिँ अब जनप्रतिनिधि आएपछि विकास निर्माण त भएको छ, तर पनि अब बाटोको लागि त धेरै बजेटहरू विनियोजित भएर पनि राम्रै भएको छ। तर पनि अहिले यहीँ आउने बेलामा हाम्रो त्यो के भन्छ त्यो खानी खोला पुलमा चाहिँ बालुवा निकालेर त्यही पुल पनि जान लागिरहेछ। त्यो चाहिँ अब त्यो के अरे प्रमुखहरूले हेरेको हो कि नहेरेको हो, अब त्यो बालुवाको थुप्रो निकालेको देखिन्छ। त्यस्तै गरेर अब गाउँपालिकालाई नै भन्न चाहन्छु, हाम्रो यस स्वास्थ्य संस्थामा चाहिँ अब औषधिहरूको चाहिँ अभाव भइरहेछ। अब यसमा बजेट नछुटेको हो कि अथवा के हो, हाम्रो यो संयोजकलाई भन्दाखेरि औषधि छैन किन्न जानुपर्छ भन्नुहुन्छ। हाम्रोमा यहाँ बिरामीको भिड चाहिँ धेरै छ र हाम्रो अहिले चाहिँ के भन्छ समायोजनले गर्दा कर्मचारी कोही छैन, हामी 2-3 जनाले चलाइराखेका छौँ र त्यही पनि एकजना यहाँ आउँदाखेरि अब उहाँ 2 जना 3 जना हुनुहुन्छ। र अनि औषधिको चाहिँ खास एकदम समस्या छ। यसलाई चाहिँ अब संयोजकलाई भन्दाखेरि अब बजेट छैन किन्न जान पाएको छैन भन्नुहुन्छ। अब के कारणले अब यो चाहिँ छिट्टै गरिदिनु होला। र अनि हाम्रो यस प्युटार स्वास्थ्य चौकीमा चाहिँ हामीले बर्थिङ सेन्टर एउटा खुलाएको छौँ। त्यसमा चाहिँ हामीले हरेक पटक यो गाउँसभा हुँदा पनि हामीले चाहिँ एउटा चिठी लेख्ने गरेका छौँ वडालाई, अनि वडाबाट गाउँपालिकालाई। त्यहाँ एउटा बर्थिङ सेन्टर छ, जस्तै सुत्केरी गराउनको लागि, त्यसको लागि कुरुवा घर भनेर भनिन्छ, तर वेटिङ रुम हो। अनि त्यसको लागि चाहिँ बजेट छुट्याइदिनु होला भन्दा बल्ल बल्ल गत वर्ष चाहिँ 1 लाख बजेट छुटेको रहेछ। 1 लाखले के गर्ने, केही गर्न सकिएन। त्यो के वाल एउटा लाएर छोडेको छ। अब यसपालि छुट्याएको छ कि छैन त्यो पनि अब आज भनिदिनु होला। त्यसै दुईवटा भवन कोठा भइदियो भने, किन भन्दा त्यहाँ सुत्केरी गराउनु पनि सजिलो र अनि एउटा चाहिँ ल्याब छ, अनि ल्याब सञ्चालन गर्नको लागि। र अनि त्यस्तै गरेर अब म महिलाको भएको हुँदा महिलाको दिदीबहिनीको लागि पनि केही भन्न चाहन्छु। हाम्रो यहाँ उपप्रमुख नै महिला हुनुभएको हुँदा उहाँले महिलाको लागि चाहिँ अब बजेट चाहिँ कतिको छुट्याउनु भएको छ, गत वर्ष पनि अब गर्नुभएको थियो, ठिकै छ, राम्रै छ भयो। त्यसमा पनि अब दलित महिला र के भन्नुभएको थियो अघि जनजातिलाई छैन भने चाहिँ उहाँहरू नै थियो धेरै चाहिँ त्यहाँ सिक्नेहरूमा। गत वर्ष सितारा साडीमा सितारा बुन्ने भन्ने चाहिँ ऊ राखिएको थियो। अब यसपालि चाहिँ के छ त्यो पनि भनिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँबाटै सुरु गरौँ। तपाईँसँग धेरै प्रश्नहरू आयो, सम्भवतः नोट गर्नुभएको छ, जवाफ दिनुहोस्।
अब उहाँले अब यो खास खानी खोलाको बालुवा सम्बन्धी कुरा गर्नुभएको छ। त्यसमा यसपालि यो प्राकृतिक प्रकोपले पनि अलिकति हामीलाई धेरै नोक्सानी पुर्याएको छ। किनभने त पुल नै झन्डै झन्डै बगाउन लागिसकेको थियो। अब त्यसमा यतापट्टि खोला नै यता छिरेर चाहिँ तपाईँको चाहिँ अहिले पनि तपाईँको त्यो बाटो सहज रूपमा त्यति भएको छैन, अलिक अप्ठ्यारै छ।
तपाईँले त्यहाँ बालुवा निकालिराखेको देख्नु भएको छैन?
बालुवा चाहिँ त्यहाँ निकालेको छ त, बगेर गएको आएको बालुवाहरू चाहिँ निकालेको छ। अब त्यो त्यहाँ नजिकको मान्छेहरूले जस्तै त्यो बगेर जाने तलतिर बगेर जाने बालुवाहरू निकालेको हो। खासै तपाईँको त्यो यदि त्यो पुलकै मानौँ न नजिकै पुललाई नै सायद असर गरी चाहिँ निकाल्यो जस्तो मलाई लाग्दैन, किनभने त्यो बर्खामा बगेर आएको आजभोलि त्यहाँबाट निकालेको छैन।
तर जहीँ तहीँ बालुवा उत्खनन त भइरहेको छ नि, मापदण्ड विपरीत होइन?
होइन, बालुवा यसो हो तपाईँको खासै यो अन्त बालुवा छँदै छैन। यो भट्टे डाँडा भन्ने हाम्रो 3 नम्बर वडाबाट बगेर आउने बालुवाहरू खानी खोला हुँदै यता आउँछ र बागमतीमा आउँछ। बागमतीमा हुँदाखेरि तपाईँको त्यो अहिले चाहिँ हामीले आइ जस्तै वातावरणीय चाहिँ आइ गरेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो उत्खनन गरेको हो। किनभने हामीले ठेक्का निकासी कर सम्बन्धी ठेक्का पनि लगाएका छौँ र हामीले आइई रिपोर्ट अनुसार नै हामीले चाहिँ त्यो
ठिकै छ। यो प्युटारलाई जोड्ने जुन पुल छ त्यो पुलको अब संरक्षणको लागि तपाईँको ध्यान अलिकति केन्द्रित हुन्छ, यति बुझौँ।
होइन, त्यो हामीले चाहिँ त्यो खासै अहिले नयाँ ठेक्का पनि परेको छ त्यो बाटो निर्माण गर्नको लागि, कालोपत्री गर्नको लागि। आजभोलि धमाधम यो बाटो निर्माण हुँदैछ। त्यो पुललाई पनि पुरा संरक्षण गर्ने कुराहरूमा हामी गाउँपालिकाले पनि हाम्रो पनि दायित्व हुन्छ, हामी त्यो गरौँला।
अध्यक्षज्यू, अब स्वास्थ्य सम्बन्धी उहाँले धेरै प्रश्नहरू राख्नु भएको छ,
स्वास्थ्य सम्बन्धी अब बर्थिङ सेन्टर चलाउन लागि यो भन्ने कुराहरू उहाँले एउटा चाहिँ घर त्यस्तो वेटिङ रुम चाहियो भन्नुभएको छ। खासै के भनेदेखि प्युटारमै अहिले गाउँपालिका स्तरीय हामी हस्पिटल बनाउँदैछौँ, किनभने त्यो आवश्यक मलाई पर्दैन जस्तो लाग्छ। किन गाउँपालिकाको स्तरीय हस्पिटल नै प्युटारमै बन्दै गर्दाखेरि भरे भोलि त्यो स्वास्थ्य पनि त्यही हस्पिटल मार्फत नै सञ्चालन हुने भएकोले त्यो बाथिङ सेन्टरको लागि अरू रुम अरू भवन चाहिँदैन जस्तो मलाई लाग्छ। त्यो हामी अहिले तत्काल नै हाम्रो यता बाटो छेउमा चाहिँ हस्पिटल सुरु भइरहेछ ठाङसिङटारमा। र उहाँले औषधि कुरो गर्नुभएको छ, उहाँ हाम्रो स्वास्थ्य संयोजक हुनुहुन्छ हाम्रो राजकुमार सापकोटा। उहाँले स्वास्थ्य सम्बन्धी चाहिँ औषधि उपचार औषधि व्यवस्थापन गर्ने जुन उहाँको जिम्मेवारी हो, उहाँले किन औषधि छैन भन्नुहुन्छ र उहाँले किन तपाईँको चाहिँ त्यो व्यवस्था गर्नुहुन्न? उहाँ त्यो चाहिँ स्वास्थ्य संयोजकलाई यो कुरा राख्छु। र उहाँले किनभने बजेट त छ त, सङ्घीय सरकारले पठाएको 10 लाख रुपियाँ छ, हामीले पनि 10 लाख रुपियाँ छुट्याएको छ पैसा, उहाँले किन औषधि छैन भन्नुहुन्छ? त्यो हामी उहाँसँग चाहिँ प्रश्न राखौँला अथवा त्यो काम गरौँला।
तपाईँको ध्यान केन्द्रित भयो यसमा, होइन? ठिक छ। अब अरू कसैको प्रश्न छ भने म प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम दिनेश घिमिरे। मेरो स्थायी ठेगाना बागमती गाउँपालिका वडा नम्बर 6 आसराङ। मेरो चाहिँ गाउँपालिका टिमसँगै छ मेरो क्वेसन। मेरो पहिलो क्वेसन भनेको यो जुन वडा वाइज रूपमा 50 लाख, 60 लाख, 40 लाख भन्ने बजेट जुन छुट्टिया छ, त्यो बजेट डाइरेक्ट वडा अध्यक्ष मार्फतै चेक काटेर वडाबाटै फरफरा गर्न मिल्छ कि मिल्दैन? यदि मिल्छ भने किन नगर्नु भएको? अब नमिल्ने नै छ भने त अब गर्न नि मिलेन होइन? किनभने यो सोझा जनताहरू चाहिँ उपभोक्ताको अध्यक्ष बन्दा या उपभोक्तामा बसेर काम गर्दा अलि नबुझेर गाह्रो भएर सम्बन्धित वडाको वडा अध्यक्षले पनि कामै गरेन भन्ने पुरानो सोचाइतिर गएको जस्तो देखिन्छ। जुन बाढी पीडित लायो, कसैको घर जलो भने डाइरेक्ट चेक काटेर उनीहरूलाई क्षतिपूर्ति दिने व्यवस्था किन नभएको, यो हुनसक्छ कि भन्ने मेरो एउटा क्वेसन। अर्को क्वेसन, आश्राङलाई विकास निर्माणमा अलिकति पछाडि पर्या हो कि जस्तो लाग्छ। अस्ति मात्रै पनि त्यत्रो बाढी पीडित लायो र पुल एकदम जोखिम छ, त्यस पुलबाट चाहिँ लगभग 100 भन्दा बेसी चाहिँ मोहीहरूको खेतमा चाहिँ आवत जावत हुने ठाउँ त्यो अहिले एकदम धरापमा छ। त्यसलाई चाहिँ तत्कालै गाउँपालिकाबाट पैसा विनियोजित गरेर चाहिँ काम गर्नुपर्ने छ भन्ने चाहिँ मेरो क्वेसन यही हो।
हस्, तपाईँलाई धन्यवाद। अरू कसैको प्रश्न छ?
दिदीले भने जस्तै स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति मलाई नि राख्न मन लाग्यो। र अस्ति भर्खर के भयो भने यो के अरे असार महिनामा चाहिँ के भयो भने हाम्रो स्वास्थ्य चौकीमा चाहिँ के भयो भने अब मैले चेकअप गर्न लगेको, हाम्रो इन्चार्ज त नम्रा सर हुनुहुन्छ, उहाँ त एकदम बेस्ट हुनुहुन्छ होइन, उहाँ हुनुहुन्थेन। उहाँको सहायकहरूले के गर्थ्यो भने चेकअपै नगरिकन ऊ के अरे टाइफाइड हुन लाग्छ भनेर दबाई दिएर उल्टो दबाई दिएर पठाइदिएछ क्या। अनि मलाई शङ्का लाग्यो, शङ्का लागेर मैले तुरुन्तै टिका भएर लगेर चेक गरेँ, हुँदाखेरि निमोनिया हुन लागेको रहेछ। अनि निम्समा आएको डिगोल दिएर छ, त्यही पनि डिगोल पनि तपाईँको चाहिँ डेट एक्सपायर भएको दिएको रहेछ क्या। उस्तै अब पढ्न नसक्ने भए भए त गाह्रो हुन्थ्यो, हुन त म पनि धेरै पढाएको त होइन, त्यही 4-5 पढेको होइन। अब नम्रा सरलाई सर यस्तो भएछ नि भनेर मैले नम्रा सरलाई सोधेको, ओहो म नभँदाखेरि खतम भयो, अब म त चेन्ज हुन लाग्यो यहाँबाट भने उहाँ जस्तै उहाँ भए त उहाँ हुने त्यस्तो हुने थिएन। नम्रा सरले चाहिँ अब अस्ति के अरे अर्को सहायकहरूले दिँदाखेरि आमा मेरो बुढी हजुरआमालाई पनि अब नम्रा सरले आएर दबाई दिँदा चाहिँ सबै ठिक हुन्छ, अरूले दियो भने चाहिँ उल्टो दिएर पठाइदिन्छ भनेको। त्यसको लागि
यसबारेमा तपाईँले कतै गुनासो गर्नु भएन गाउँपालिकासम्म पुग?
होइन त्यो गुनासो गरेको थिएन, अहिले मौका पाइयो त्यही भएर हल्का यसो राखिदिएको मात्र हो।
हस्, तपाईँलाई धन्यवाद।
अब नम्रा सर जस्तै अरू पनि अहिले चाहिँ गाउँकोलाई प्राथमिकता दिने भन्ने कुरा चलिरहेको छ होइन, गाउँको नजिकै आफूलाई जहाँ पाए पर्ने त्यहीँ भन्ने चलेको छ। नम्रा सर उहाँ नम्रा सरले छोडे पनि नम्रा सर जस्तै अरू मान्छे पनि उहाँहरूलाई मिलाइदिनु हुन पठाइदिनु हुन अनुरोध गर्छ।
राम्रो मेसेज आइगयो भन्ने भयो।
राम्रो मान्छे चाहियो।
हस् हस्, तपाईँलाई धन्यवाद। स्वास्थ्यमा चाहिँ अलिक धेरै नै ठुलो समस्या छ जस्तो छ अध्यक्षज्यू। ललितपुर हामीले अघि नै पनि भन्यौँ, यति नजिकै भएको ठाउँमा पनि स्वास्थ्यमा एउटा सिटामोल लिनलाई पनि यति गाह्रो, त्यो पनि गलत औषधि दिने, अलिकति छोयो तपाईँलाई भित्र?
होइन, त्यो अब खासै अहिले हुन त यो कर्मचारी समायोजनले गर्दाखेरि अब राज्यको नीति पनि त्यो हो, कर्मचारी समायोजन गरिरहेको छ, निजामती कर्मचारी, स्वास्थ्यको कर्मचारी समायोजन भएको कारणले गर्दा हाम्रो गाउँपालिकामा आजभोलि लगभग लगभग आउनु त भर्खर आउँदै हुनुहुन्छ, तर खाली नै भएको अवस्था पनि छ। आजभोलि नै कर्मचारी चाहिँ पर्याप्त आइपुगेको छैन, पत्र लिएर आउँदै हुनुहुन्छ। र हामीले चाहिँ के भनेदेखि सबैको यो आउने कर्मचारी, नयाँ आउने कर्मचारीहरू चाहिँ पोस्टिङ गरेको छैन। त्यसैले गर्दा हाम्रो भाइले भने जस्तै हाम्रो नवराज सर पनि हाम्रो गाउँपालिकामै पोस्टिङ भएको छ अहिले। त्यो चाहिँ हामीले राम्रो अब चाहिँ कर्मचारीहरूलाई हाम्रो पोस्टिङ गर्दाखेरि राम्रो कर्मचारीहरू हामीले चाहिँ पठाउने हामी प्रतिबद्ध गर्छौँ र हामी पठाउँछौँ पनि।
अघि 6 नम्बर वडाको स्थानीयले प्रश्न गर्नुभएको थियो, यो वडामा छुट्याइएको बजेट चाहिँ अब वडाले नै खर्च चेक काटेर दिन मिल्ने हो कि गाउँपालिकामै पुग्नुपर्छ पैसा लिन?
त्यो चाहिँ राज्यको नीति चाहिँ त त्यो छैन, किनभने हामी गाउँपालिकाले, गाउँसभाले, हाम्रो पहिलाको गाउँसभाले हामी निर्वाचित भएर आइसके पहिला गाउँसभाले हामीले वडा अध्यक्ष र वडा सचिवको नाममा खाता खोलेर त्यो हामीले वडामा पठाएको बजेट वडामै सञ्चालन गर्नु पाउने, वडामै फरफरा गर्नु पाउने भनेर हाम्रो गाउँसभा हुन त अहिलेको संविधानले तपाईँको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भन्छ, तर स्थानीय सरकारले जुन हामीले पहिलो गाउँसभाले निर्णय गरेर चाहिँ तपाईँको चाहिँ गरेको निर्णय नै कोली निकालले तपाईँको चाहिँ वडाले त्यस्तो गर्न पाउँदैन, वडाले फरफरा गर्न पाउँदैन भनेर चाहिँ तपाईँको चाहिँ अधिकार त्यो दिएन। त्यसैले गर्दाखेरि अहिले त्यो व्यवस्था अरू व्यवस्था चेन्ज भएर आयो भने अब पछि होला, तर अहिलेसम्मको चाहिँ आजसम्मको चाहिँ के भनेदेखि त्यो वडाले चाहिँ तपाईँको चाहिँ त्यो बजेटहरू फरफरा गर्ने सिस्टम भएको छैन। त्यसैले गर्दा अहिले चाहिँ भनेको गाउँपालिकाले फरफरा गर्ने
त्यसो भए त वडालाई बजेट दिएको छ भनेर तपाईँले भन्नु त एक ढङ्गले बेकार जस्तै भयो नि होइन, गाउँपालिकामै पुग्नुपर्ने रहेछ।
होइन। यस्तो हो खासै कि वडाले चाहिँ वडा अध्यक्षज्यूहरूले स्वविवेकले भनौँ न, वडामा त
यो योजनाहरू छनौट गर्न चाहिँ उहाँहरूले स्वतन्त्र हुनुभयो।
उहाँहरूले वडामा छनौट गरेर उहाँहरूले त्यो 50 लाखको योजनाहरू उहाँहरूले नै जुन तोकेर ल्याएकोमै हामी गाउँसभाले पारित गर्छौँ। त्यो चाहिँ उहाँहरूको अधिकारको भित्र पर्ने भएकोले हामीले उहाँहरूलाई अधिकार दिएका छौँ।
अब पर्यटन क्षेत्रको बारेमा अलिकति कुरा गरौँ अध्यक्षज्यू। काठमाडौँबाट नजिकै काठमाडौँमा लाखौँ लाख मानिस छन्, उनीहरू शनिबार छुट्टी मनाउन कहाँ जाने भनेर अहिले पनि दिमाग सोच्न बाध्य छ। यहाँ यस्तो रमणीय ठाउँहरू छन्, यति धेरै प्राकृतिक स्रोत भएको ठाउँ छ, यहाँ त्यस्तो पर्यटकीय स्थलहरूको निर्माण गर्ने, यसलाई प्रवर्धन गर्ने तपाईँहरूको योजना छैन?
छ। त्यो अवश्य नै हाम्रो किनभनेदेखि अहिले लगभग दुईवटा वडा हाम्रो भट्टे डाँडाको सातकन्या राडर क्षेत्रमा हामीले गत साल पनि 35 लाखको चाहिँ हामीले पिकनिक स्पोटहरू बनाइरहेछ। यसपालि पनि हामीले 40 लाख छुट्याएको छौँ त्यहाँ। र त्यो डाँडामा चाहिँ तपाईँको चाहिँ एकदम राम्रो रमणीय ठाउँ छ। तपाईँको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर देखिने र त्यही डाँडाबाट तराई पनि देखिने, हिमाल देखिने एउटा चाहिँ रमणीय ठाउँ छ। त्यहाँ चाहिँ हामीले यसपालि पिकनिक स्पोट बनाउँदैछौँ। हामीले एउटा भ्यू टावर पनि राख्ने भन्ने हाम्रो सोच थियो, तर त्यो चाहिँ प्लेनको राडर पनि क्षेत्र त्यहीँ भएको कारणले गर्दा हामीले भ्यू टावर चाहिँ राख्न नपाउने कि जस्तो कुरा भइरहेछ। नत्र भनेदेखि काठमाडौँ, ललितपुर पुरै देखिने चाहिँ एउटा डाँडो छ। त्यसमा हामीले पिकनिक स्पोटहरू चाहिँ अघि नै सरले भन्नुभयो जस्तै काठमाडौँदेखि एकदम नजिक हो यो। त्यो राडर क्षेत्र भनेको चाहिँ राडर डाँडा भन्छ, अब सातकन्या डाँडा हो त्यो। त्यसमा चाहिँ एकदम काठमाडौँदेखि नजिक हो, जस्तै 16-17 किलोमिटरमा हामी त्यो डाँडासम्म आइपुग्छौँ। त्यो डाँडासम्म आइपुगेपछि तपाईँ कहाँबाट धुलीखेल जानु पऱ्यो, कहाँबाट तपाईँ चाहिँ नगरकोट जानु पऱ्यो। काठमाडौँबाट एकदम नजिक ठाउँ छ। त्यो ठाउँलाई हामीले पर्यटक प्रवर्धनको लागि हामीले चाहिँ काम गरिरहेछौँ। त्यसलाई यसपालि पनि अब निरन्तर दिएर हामीले त्यो पर्यटकलाई आकर्षित गर्ने कुराहरू काम गरिरहेछौँ। र जस्तै माझखण्ड वडा नम्बर 5 को माझखण्डमा पनि हामीले चाहिँ पर्यटक क्षेत्र गर्ने भनेर चाहिँ त्यहाँ काम गर्दैछ। यसपालि पर्यटक विकासको लागि भनेर क्षेत्रले पनि प्रदेशले पनि 30 लाख रुपियाँ बजेट पठाएको छ त्यहाँ। र हामीले पनि त्यहाँ पर्यटक क्षेत्रको लागि हामीले केही बजेट छुट्याएको छ, होमस्टेको लागि पैसा छुट्याएको छ। र त्यसमा डेस्टिनेसन माझखण्ड भन्ने एउटा संस्थाले तपाईँको चाहिँ केबल कारको पनि स्थापना गर्न लागेको छ। आजभोलि सायद सुरु गर्ने सम्भावना छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो पर्यटकको लागि आकर्षणको केन्द्र बिन्दु बनाएर चाहिँ हामीले दुईवटा वडामा अहिले बढी फोकस गरिरहेको छौँ।
अध्यक्षज्यू, अन्तिम अन्तिममा आइपुग्दाखेरि तपाईँले दुईवटा बजेट त प्रयोग गरिसक्नुभयो विकास निर्माणमा, जनताको त्यति धेरै गुनासो रहेनछ, अलिकति यसलाई गतिशीलता दियो भने अथवा अलिकति जवाफदेही बनिदियो भने राम्रो हुन्थ्यो भन्ने निष्कर्ष सुनियो। दुईवटा बजेट प्रयोग गरिसक्दाखेरि अबको जुन भर्खरै तपाईँले बजेट ल्याउनु भएको छ, यो बजेटको प्राथमिकता के छ र त्यसले जनताको जीवनस्तरलाई उकास्न के सहयोग गर्छ?
हामीले यसपालिको बजेट जस्तै कृषि र पर्यटकलाई नै हामी बढी फोकस गरेरै गर्ने भनेर हामीले गरिरहेछौँ। हामीले मानौँ न पर्यटकलाई मैले अघि भर्खर भने कृषिलाई पनि हामीले कार्यक्रम किनभने सञ्चालन गर्ने, कृषिमा तपाईँको चाहिँ व्यावसायिक कृषि खेती गर्ने, जस्ता युवाहरूलाई तपाईँको चाहिँ विदेशिनुबाट चाहिँ अलिकति जोगाउनको लागि व्यावसायिक कृषि खेती गर्ने, तपाईँको चाहिँ व्यावसायिक पशुपालन गर्नेहरूलाई हाम्रो चाहिँ दक्षिण ललितपुर भनेको चाहिँ तपाईँ कृषिमै आधारित यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँ कृषिमा नै काम गर्नको लागि भनेर चाहिँ तपाईँको चाहिँ हामीले यो जनतासँग अध्यक्ष कार्यक्रम भनेर हामीले राखेका छौँ। त्यसबाट हामीले चाहिँ 5वटा दुहुनो भैँसी पाल्नेलाई, अब यो 10वटा दुहुनो भैँसी पाल्ने र 1 रोपनीदेखि 4 रोपनी 5 रोपनीसम्म, 5 रोपनी 10 रोपनीसम्म तरकारी खेती फलफुल खेती गर्नेहरूलाई हामीले अनुदान प्रोत्साहन दिने भनेर चाहिँ हाम्रो कार्यक्रम छ। त्यो हामी यसपालि लागू गर्छौँ।
तपाईँले व्यावसायिक कृषि भन्दै गर्दाखेरि कृषिलाई व्यवसायीकरण गर्न कृषि प्रविधिमा पनि आधुनिकीकरण गर्नु पर्यो नि त, त्यसमा चाहिँ के सोच छ? हामीले बाटोमा आउँदै गर्दाखेरि अहिले पनि कृषकहरू हलो जोतेर गोरु नारेर आफ्नो कृषि पेसा धान्न बाध्य छन्, अनि तपाईँले भनेको व्यावसायिक कृषिको व्यवस्था चाहिँ कसरी सम्भव हुन्छ?
होइन, हामीले यो अब यो भर्खर भर्खरै हो सर, किनभने अहिले यो चेप कटर भन्ने चाहिँ के अरे घाँस काट्ने मेसिनहरू आइरहेछ। हामीले हलो जोत्ने तपाईँ यो मिनी टेलर पावर टेलरहरू आइरहेछ होइन। यसपालि पनि हामीले गत साल पनि वितरण गरेका छौँ, यसपालि पनि वितरण गर्ने हाम्रो योजनाहरू छ। बिस्तार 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 हामी चाहिँ यो टेक्नोलोजीलाई हामीले चाहिँ फलो गरेर चाहिँ हामी चाहिँ कार्यक्रम सञ्चालन गर्दैछ। यो विकास निर्माण कुराहरूको लागि हामीले चाहिँ कृषिमा आधारित रहेर चाहिँ गर्नेहरू अहिलेको चाहिँ आधुनिक युगको चाहिँ हाम्रो चाहिँ टेक्नोलोजीले प्रयोग गरेर हामी यो विकास निर्माणको र कृषिको कुराहरू चाहिँ सञ्चालन गर्छौँ र यसपालि पनि हाम्रो कार्यक्रम छ।
अब अलिकति यो बागमती नदीको कुरा गरौँ। काठमाडौँको गोकर्णदेखि माथि बागद्वारबाट उद्गम स्थल रहेको यस बागमती नदी यहाँसम्म आइपुग्दाखेरि काठमाडौँको थुप्रै फोहोरहरू सङ्कलन गर्दै बोक्दै ऊ यहाँसम्म आइपुग्यो र प्रदूषित पनि छ एक ढङ्गले। अहिले सरसफाइको अभियान यद्यपि चलिरहेको छ, यो बागमती नदीको यो किनार तपाईँको गाउँपालिकाको आधारशिला भएर बग्दै गर्दाखेरि यो नदीलाई प्रयोग गर्न सकिँदैन?
यसमा हामीले सिँचाइको रूपमा चाहिँ अलिअलि प्रयोग गरिरहेको छ होइन। योभन्दा माथि तपाईँको चाहिँ हाम्रो मान्डु हाइड्रो भन्ने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हाइड्रोले चाहिँ तपाईँको चाहिँ 22 मेगावाटको बिजुली उत्पादन भइसकेको छ। गत साल यो चैतदेखि नै उत्पादन भइसकेको छ र हामीले यो त यतातिर चाहिँ हामीले यो अलिअलि यो सिँचाइको लागि मात्रै प्रयोग गरिरहेको छ, खासै त्यस्तो प्रयोग गरेको छैन। अब हामीले चाहिँ अलिकति तल नै भएको कारणले गर्दाखेरि हामीले लिफ्टिङ सिस्टमबाट चाहिँ तपाईँको चाहिँ सिँचाइ गर्ने हो भनेदेखि यो बागमतीको चाहिँ यो पानी हुन त काठमाडौँबाट बगेको पानी प्रदूषित पानी चाहिँ हो, तर यहाँ चाहिँ तपाईँको चाहिँ त्यो पानी युज गर्ने हो भनेदेखि कृषिमा चाहिँ अलिकति लाभदायक नै छ। किनभने यो अलि यहाँ मल जलै हाल्नु पर्दैन, काठमाडौँबाट आएको मलहरूले नै पुग्छ यहाँ।
अनि अर्को कुरा, काठमाडौँमा त निकै दुर्गन्धित छ बागमती, अहिले सरसफाइ अभियानले गर्दा केही सफा भएको जस्तो पनि देखिन्छ। यद्यपि यहाँ आइपुग्दाखेरि यो नदी कतिको फोहोर हुन्छ र त्यो सरसफाइ अभियानको परिणाम सफल भएको जस्तो देखिन्छ कि देखिँदैन यहाँ बागमती हेर्दा?
यो सरसफाइ अभियान के भनेदेखि म लगभग अस्ति पनि तपाईँको चाहिँ यो बागमती सफाइ आयोजनाको अफिस रहेछ तपाईँको यो पशुपति गुजेश्वरीमा होइन रहेछ, म गएको थिएँ। यदि बागमतीले यो बागमतीको नदीले यो काठमाडौँ भ्यालीको चाहिँ प्रदूषणले गर्दाखेरि हामी पनि यहाँको जनताले पनि त्यसको चाहिँ परिणामहरू भोगिरहेछ।
कस्तो?
किनभने पहिला यो पानी एकदम सफा थियो, यहाँ तपाईँको चाहिँ माछाहरू भेट्थ्यो र यो यहाँ गाईबस्तुहरूले पनि त्यो पानी खान पिउनु योग्य थियो र तपाईँको चाहिँ यहाँ लामखुट्टेहरू आउँथेन पहिले। यो प्रदूषणले गर्दा अहिले यहाँको जनताहरूले पनि यो पीडित छन्, किनभने लामखुट्टे आउँछ, लामखुट्टेले टोक्छ, विभिन्न रोग लाग्न सक्छ। हरेक किसिमको चाहिँ तपाईँको यो प्रदूषणले गर्दाखेरि यो बागमती नदीको प्रदूषणले चाहिँ हामीलाई पनि असर परिरहेको हुन्छ। त्यसैले गर्दा मैले यो बागमती चाहिँ तटबन्धन गर्नुपऱ्यो, यो बागमतीलाई संरक्षण गर्नुपऱ्यो, यसलाई शुद्धिकरण गर्नको लागि तपाईँहरूले केही बजेट दिनुपऱ्यो, यो योजना दिनुपऱ्यो भनेर मैले यहाँ बागमती आयोजनामा जाँदाखेरि उहाँहरूको चाहिँ जुन यो कटुवालदहसम्म मात्रै हाम्रो चाहिँ कार्यक्षेत्र छ, हामीले बजेट दिनु मिल्दैन। बजेट हामीले दिने नै हो भनेदेखि क्याबिनेटले निर्णय गर्नुपर्छ, क्याबिनेटले निर्णय नगरिकन हाम्रो कार्यक्षेत्र परिवर्तन हुँदैन, तपाईँहरूले बजेट दिन सक्दैन भन्ने खालको जवाब पायो। त्यसैले चाहिँ यदि त्यो चाहिँ काठमाडौँ भ्याली मात्रै बागमती सफा गर्ने होइन, त्यो आयोजनाले चाहिँ तपाईँको चाहिँ बागमतीले जहाँ जहाँ असर परेको छ त्यो ठाउँमा चाहिँ त्यो बजेट दिन पाउने चाहिँ कार्यविधि बनाउनु पर्छ र सबै ठाउँमा त्यसले सहयोग गर्नुपर्छ भन्ने मेरो माग छ।
तपाईँहरूलाई त निःशुल्क मल दिँदो रहेछ, तपाईँहरूलाई किन चाहियो बजेट?
होइन, तब के भनेदेखि यो त्यसले त्यो प्रदूषणले गर्दाखेरि विभिन्न रोग लाग्छ, यहाँ तपाईँको चाहिँ विभिन्न असर परिरहेछ, यो तपाईँको चाहिँ वातावरणीय असर परिरहेछ। त्यसैले गर्दाखेरि अब यो वातावरण असरलाई तपाईँको चाहिँ यो मानौँ न यो विश्वमा चाहिँ तपाईँको यो वातावरणले गर्दाखेरि नेपालले गल्ती गरेर त हिमाल पक्लेको त होइन नि, यो विश्वकै कारणले गर्दाखेरि तपाईँको चाहिँ विश्व यो हाम्रो नेपाललाई पनि क्षतिपूर्ति दिइरहेछ विश्वले वातावरण सम्बन्धी चाहिँ भनेदेखि हामी काठमाडौँ, ललितपुर, भक्तपुरको चाहिँ सहरको यो प्रदूषणले गर्दाखेरि हामी पनि त्यसको चाहिँ मानौँ न तपाईँको चाहिँ प्रदूषणकोले कारणले गर्दाखेरि हामी पनि त्यसको चाहिँ असर बेहोर्नु पर्ने भएको कारणले गर्दाखेरि यहाँ त्यो संस्था अथवा यो काठमाडौँ, ललितपुर, भक्तपुरको चाहिँ तपाईँको चाहिँ महानगरपालिकाहरूले हाम्रो जुन जुन ठाउँमा चाहिँ यो बागमतीले असर पर्छ त्यो ठाउँमा चाहिँ यो वातावरण शुद्धिकरण गर्नको लागि बजेट दिनुपर्छ भन्ने मेरो माग।
यस सँगसँगै अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। आदरणीय दर्शकवृन्द, यो स्थानीय सरकारको आजको अङ्क हामीले प्रस्तुत गऱ्यौँ ललितपुर जिल्लाको बागमती गाउँपालिकाको यो प्युटारबाट। प्युटार जहाँ काठमाडौँदेखि बग्दै आएको चिर परिचित प्रसिद्ध धार्मिक नदीको रूपमा पनि लिइन्छ बागमती नदीलाई आधारशिलामा जो जसरी बगिराखेको छ त्यसको माथिल्तिरको यो स्थानमा आएर हामीले यो प्रस्तुत गर्दै गर्दाखेरि यहाँ विकास निर्माणको बारेमा, पर्यटकीय क्षेत्रको प्रवर्धनको बारेमा र सुशासनको बारेमा पनि हामीले बहस गऱ्यौँ। यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा, प्रश्न राखिदिनु भएकोमा आम सर्वसाधारण गाउँवासी, त्यसै गरेर यस गाउँपालिकाका उपाध्यक्षज्यू र त्यसै गरेर गाउँपालिका अध्यक्षज्यू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम आजलाई यहीँ सकिन्छ। अर्को अङ्क हामी अर्को स्थानीय तहमा पुगेर प्रस्तुत गर्नेछौँ र त्यहाँ पनि विकास निर्माणबारे हामी पक्कै छलफल गर्नेछौँ। आजलाई मेरो इन्टायर टिमसहित विक्रम श्रेष्ठ बिदा हुन्छु। नमस्कार।